आइजिपी साहबले केही गल्ती कमी कमजोरी गरेको भए पनि त्यो एउटा मन्त्री स्तरबाट जे कुरा भनियो त्यसको लागि भाषा प्रयोग अरू ढङ्गले हुन सक्थ्यो। उहाँले जे शब्द प्रयोग गरेर गर्नुभयो त्यो गलत हो।
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले।
सांसदहरूले राजीनामा पनि मागे।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ, होइन, बुझ्न पर्ने जरुरी छ।
संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ।
सरकारको प्रवक्ताले, मन्त्रीले होइन, अब त्यसरी त्यो धारणा व्यक्त गर्न हुँदैन, मिल्दैन। त्यो कुरो उहाँले सार्वजनिक गर्नुभएको छ। फेरि मैले अध्यक्षज्यूले म कहाँ गएँ, मैले अध्यक्षज्यूले मलाई चाहिँ यो सच्याउनुहोस्, तपाईँले अबदेखि यस्तो बोल्नु हुँदैन भन्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच।
एउटा जिम्मेद्वार जनताको प्रतिनिधिले मन्त्री भइसकेको मान्छे पटक पटक त्यो पनि मन्त्रालय चित्त बुझेन भनेर यस्ता किसिमको अभिव्यक्ति दिँदा यो व्यवस्थाप्रति चाहिँ अब गैर जिम्मेवारी ढङ्ग, सरकारप्रति आफ्नो दायित्वप्रति यो चाहिँ राम्रो कुरा होइन, यो गलत हो।
उहाँ जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो।
बाल शोषणको कुरा उठाएको छ त्यहाँ। बाल शोषणको कुरा उठिराख्दाखेरि पनि तपाईँहरूलाई छुनै नसक्ने हो, ल्याएर सोधपुछ गर्न नसकिने हो।
होइन, त्यस्तो कुरा रहेछ भनेदेखि कानुनले त त्यसलाई चाहिँ वञ्चित गर्दैन।
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्। अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर।
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ।
त्यो पनि थाहा छैन मलाई।
त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। गजब छ, हाम्रो देशको राष्ट्रिय राजनीति हेर्दा यस्तो लाग्छ यो कहीँ कतै सुधार हुने अवस्थामा छैन। प्रसङ्ग रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार भन्नुहुन्छ सुशासन सुशासन सुशासन। उहाँकै क्याबिनेटका मन्त्री भन्छन् नेपाल प्रहरीका प्रमुख आइजिपीको जिब्रोको थुतुनो च्याप्नुपर्छ, जिब्रो थुत्नुपर्छ। यो कसको बोली? मन्त्रीको। एमाले प्रदेश सांसद 8 वर्षदेखि एकजना नाबालिकालाई हिंसा गरेर यातना दिएर राख्छिन्, कारवाही हुँदैन। प्रधानमन्त्री भन्नुहुन्छ सुशासन सुशासन सुशासन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, बालेन शाहको सबैतिर प्रशंसा छ, उनले गरेको कामको सबैले समर्थन गरेका छन्, तर वडा अध्यक्षहरू एकपछि अर्को गर्दै जाई लागिरहेका छन्। त्यति मात्र होइन, बालेन शाहले लेखेको स्ट्याटस नेकपा एमालेकी लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मा नाबालिकालाई 8 वर्षदेखि गरेको हिंसा, नाबालिकाको तर्फबाट उद्धार गर्ने आग्रह, महानगरपालिकाले गरेको उद्धार, त्यसपछि अदालती प्रक्रिया, उनको परिवारलाई पार्टीले दिएको दबाब, यो खालको घटना घटिसकेपछि बालेन शाहले लेखेको स्ट्याटस, त्यो स्ट्याटस विभिन्न खालका रिपोर्टै रिपोर्ट परेर फेसबुकबाट हटाइयो। कसले भन्छ? बालेन शाहको सचिवालयले। अब प्रश्न आउँछ, यसरी रिपोर्ट कसले गर्यो? के आम पब्लिकले गरे? यो त विश्वास हुने कुरा छैन। नेकपा एमालेका कार्यकर्ताले गरे? यो 50-50 होला। नेकपा एमालेका साइबर डट डट डटले गरे? यो त सबैले पत्याउन सक्छन्। वा जसको लाठी उसकै भैँसी, सरकार एमालेको छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, कि साइबर ब्युरोलाई आग्रह गरेर इधर उधर गरेर त्यहाँ केही न केही गरेर चाहिँ हटाइयो।
यो गम्भीर आशंका छ। यदि यसरी हटाइएको हो भने यो राम्रो भयो त लोकतन्त्रमा? त दर्शकवृन्द, त्यति मात्र छैन, मन्त्रीका पदहरू बजारमा बिक्री गर्न राख्न थालिएका छन्। प्रसङ्ग रहेको छ गण्डकी प्रदेशका प्रदेश सांसद, गण्डकी प्रदेशका निवर्तमान मन्त्री हो। यो प्रसङ्ग रहेको छ कि गण्डकी प्रदेशका जो मन्त्री हुन्, अहिले मन्त्री छैनन्, राजीव गुरुङ, दीपक मनाङे। दीपक मनाङे के भन्छन् भने वन मन्त्री मलाई प्रदेशको चाहिएन, के मैले तितेपाती बेच्नलाई बसौँ, त्यो त रेन्जरले गर्न नि, त्यसैले यो मन्त्री पद मैले बिक्रीमा राखेको छु। कङ्ग्रेसले 1.5 करोड रुपियाँ तिर्न तयार छ, भइसक्यो लगभग, अफर आयो, 2.5 करोड तिर्नलाई एमाले अफर गरेछ। अब डाक बडाबडमा जसले धेरै पैसा दिन्छ त्यसैलाई म बेच्छु, मलाई यो तितेपाती बेच्नको लागि तितेपातीलाई मैले निरीक्षण गर्न वन मन्त्री हुनु छैन भनेर दीपक मनाङेले भनिसके। त दर्शकवृन्द, हाम्रो मुलुक कहाँ जाँदैछ? सञ्चार मन्त्री भन्छन् प्रहरीका प्रमुखको जिब्रो थुत्नुपर्छ। कङ्ग्रेसका माननीयहरू कोही राजीनामा माग्दैछन्, मन्त्रीबाट ओलीजीले हटाउनुपर्छ। माओवादीका सांसद भन्छन् जस्तो गुरु त्यस्तै चेला। प्रधानमन्त्रीकै बोलीको लगाम छैन, टुङ्गो छैन, अनि मन्त्रीले कुन सा सभ्य भाषा प्रयोग गर्छन्, अनुशासित भाषा प्रयोग गर्छन् भनेर यता माओवादी सांसदहरू कराइरहेका छन्। नेपाली कङ्ग्रेसका सांसद माननीय रामहरि खतिवड़ाले त भनि नै सके संसदमा अब यो जवाफ चाहिन्छ, यो के भएको हो? यो खालको रमिता अहिले भर्खर गाई जात्रा पर्व सकिएको छ। दर्शकवृन्द, यति बेला नेपालको राष्ट्रिय राजनीतिमा संसददेखि लिएर सडकसम्म अहिले यो जात्राहरू नेताजीहरूको हामीले देख्न थालेका छौँ। कहिले टुडीखेलमा भएको विरोधको जात्रा त कहिले अहिले देखिएको संसदको जात्रा। यो जात्राले कहीँ कतै पुर्याउँदैन। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ, आखिर सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई के त्यस्तो आइलाग्यो? बडा गजब छ। प्रहरी समायोजनमा प्रहरीका प्रमुखले ल त्यसमा बाधा नै गरेछन् रे, तर त्यो त सार्वजनिक कार्यक्रममा गएर प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्न त मिल्दैन होला नि। भोलि अर्को मन्त्रीले अर्कोलाई गाली गरिदिन थाल्यो भने, यो खालको अराजकता बढ्दै गयो भने यसले समाजलाई कहाँ पुर्याउँछ? अनि तपाईँहरू भन्नुहुन्छ मिडियाले के के भन्छन् के के, तपाईँहरूले आफ्नो बोलीमा लगाम लगाउनु पर्दैन, आफू अनुशासित बन्नु पर्दैन। तपाईँहरू त अभिभावक हो, मन्त्री हुने, माननीय हुने, सांसद हुने, प्रधानमन्त्री बन्ने, सरकार चलाउने, देश चलाउँछु भन्ने, तपाईँहरू मन लाग्दी बोल्ने, मन लाग्दी गर्ने, अनि अरूले बोल्यो भने अराजक भयो भनेर भनिदिने। त दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा नेपाली कङ्ग्रेसका सांसद, नेकपा एमालेका सांसद, माओवादीका सांसदले यो विषयमा प्रतिक्रिया दिएका छन्। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ यो मन्त्रीज्यूको नेपाल प्रहरीका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्ने विषयमा दिएको जवाफ नेकपा एमालेका माननीयको पनि हामी राख्छौँ, कङ्ग्रेसका माननीयको पनि राख्छौँ। यहाँ एकैछिन यो प्रतिक्रिया राख्दैछौँ, त्यस पश्चात हामी फेरि पनि प्रसङ्ग जोड्नेछौँ, बालेन शाहसम्म जानेछौँ र जुन यो एमालेकी प्रदेश सांसदको जुन घटना थियो, यो घटनाको विस्तृत विवरण यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। एकैछिन यो जिब्रो थुत्ने अनि माननीय सांसदहरूको प्रतिक्रिया सुनौँ।
जसरी अभिव्यक्ति दिनुभएको छ मन्त्रीज्यूले जिब्रो थुत्ने कुरा आइजिपीको, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
आइजिपी साहबले केही गल्ती कमी कमजोरी गरेको भए पनि त्यो एउटा मन्त्री स्तरबाट जे कुरा भनियो त्यसको लागि भाषा प्रयोग अरू ढङ्गले हुन सक्थ्यो। उहाँले जे शब्द प्रयोग गरेर गर्नुभयो त्यो गलत हो।
गलत छ। एउटा त गलत भनिहाल्नु भयो यसमा चाहिँ। अर्को कुरा, म बालेन शाहले जसरी स्ट्याटस लेख्नु भएको थियो लुम्बिनी प्रदेशको रेखा शर्मालाई समात्नुपर्छ भनेर सांसदलाई चाहिँ, यो विषयमा चाहिँ के छ बाल शोषणको विषयमा?
सुन्नु न, यो कुरा चाहिँ समात्नुपर्छ भन्ने शब्द भन्दा पनि त्यो के हो भन्ने कुरा छानबिन गर्नुपर्छ भन्नुपर्ने होइन। छानबिन गरेर गलत देख्यो भने त समात्ने कुरा त छँदैछ नि। यहाँ सबैले आफ्नो तरिकाले बोल्ने, सामाजिक सञ्जालमा चाहिँ प्रचारबाजी गर्ने यस्तो अहिले शैली अलि बढी चलिरहेछ, त्यस कारणले यस्ता शब्दहरू प्रयोग भइरहेका होलान्।
अदालतले नै
तरिका चाहिँ मिलाएर गर्दा राम्रो हो।
सञ्चार मन्त्रीज्यूले जसरी जिब्रो थुत्ने कुरा गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
मन्त्री मान्छेले कसरी जिब्रो छुट्न सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले,
सांसदहरूले राजीनामा पनि मागे।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ।
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन।
तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ, हेर्नुहोस्, बुझेको छुइनँ।
बुझ्नु भएको छैन।
तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसरी?
मान्यज्यूले कुन सन्दर्भमा भन्नुभयो, मूलभूत रूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन्। र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ हो?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानजीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानजीले पनि लिनैपर्छ।
सञ्चार मन्त्रीले जसरी आइजिपीको जिब्रो थोत्नुपर्छ भन्नुभएको छ, यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा सरकारको प्रवक्ताले, मन्त्रीले होइन, अब त्यसरी त्यो धारणा व्यक्त गर्न हुँदैन, मिल्दैन। त्यो कुरो उहाँले सार्वजनिक गर्नुभएको छ। फेरि मैले अध्यक्षज्यूले म कहाँ गएँ, मैले अध्यक्षज्यूले मलाई चाहिँ यो सच्याउनुहोस् तपाईँले, अबदेखि यस्तो बोल्नु हुँदैन भन्नुभयो र मैले त्यसलाई रियलाइज गरेँ, त्यसलाई महसुस गरेँ भनिसक्नु भएको छ उसले।
के गर्नुभएको छ? मन्त्रीज्यूले नै यसरी बोल्नु चाहिँ जायज हो? हाम्रो समाज कता जाँदैछ त्यसो भए? तपाईँहरूले नै यो अझ तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो समाज भड्कालोमा गइरहेछ, भाँडियो भन्नुहुन्छ, तर तपाईँहरूले यी शब्दहरू प्रयोग गरेर बोलिराख्नुहुन्छ, यो जायज हो?
अब जायज होइन र त उहाँले फेरि सच्याउने कुरा गर्नुभयो, महसुस गर्नुभयो, त्यो त सोध्नै पर्ने, जायज थिएन, उहाँलाई पनि जायज लागेन त्यो कुरा, जायज नलागेको कुरा उहाँले महसुस गर्नुभयो, महसुसीकरण गर्नुभयो।
महसुस गरिसक्नु। नेकपा एमाले र बालेन शाहबीच चाहिँ किन यो युद्ध चलिरहेको छ? किनभने लुम्बिनी प्रदेशकी सांसदले जसरी बाल शोषण गर्नुभयो भन्ने कुरा आइरहेको छ, तपाईँहरू किन एकले अर्कालाई चाहिँ देख्न नसक्नु भएको कि के हो खास कुरो यो?
होइन, नेकपा एमाले नेकपा एमाले त्यसरी नबुझ्नुहोस् तपाईँले। हामी बालेनको नाउँ लिनुभयो, अरू कोही, हामी आफ्नो राजनीति गर्छौँ। आफ्नो राजनीति भनेको मतलब नेकपा एमालेको जुन आदर्श छ, सिद्धान्त छ होइन, जुन एउटा संस्कार छ, त्यो अन्तर्गत हामी राजनीति गर्छौँ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ र प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर आएको, विजय भएर आएको नेतृत्वलाई हामी स्वीकार्छौँ, सम्मान गर्छौँ, मान्छौँ र हामी पुरै प्रजातन्त्रीय एउटा संस्कारलाई अवलम्बन गर्ने र त्यो संस्कारलाई पालना गर्ने, त्यो संस्कारलाई व्यवहारमा उतार्ने राजनीतिक पार्टी भएको हुनाले अरू कोहीसँग जोड्नुपर्ने त्यो जरुरी छैन।
दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो माननीय सांसदहरूले दिएको प्रतिक्रिया। हामी प्रश्न गर्न चाहन्छौँ, हामीले पहिला पनि केही पत्रकारहरूले के भनेका थियौँ भने यो सञ्चार मन्त्रालय भनेको फेरि कता कता हामीसँग जोडिन्छ नै, सिधा सिधी कुरा गर्ने हो भने त्यसमा अलिकति शालीन खालका, मिठो बोल्ने, किनभने सरकारको प्रवक्ता पनि हुन्छ, त्यो खालका मान्छे आउन् भनिएको थियो। पृथ्वी सुब्बा गुरुङसँग हाम्रो कुनै व्यक्तिगत केही छैन, तर उहाँ जुन किसिमको, जुन उहाँको आक्रोश, जुन एग्रेसिभ जुन तरिकाले उहाँ बेला बेलामा देखिनुहुन्छ, यो पनि त्यसकै नतिजा हो। त्यो खालको व्यक्तिलाई अन्य मन्त्रालय दिए हुन्थ्यो, यो प्रवक्ता चाहिँ अलिकता शालीन, अलिकति मिजासिलो व्यक्तिलाई दिए हुन्थ्यो भन्ने हामीलाई पनि मनमा लागेको थियो। कतिपय पत्रकार साथीहरू हामी आफू आफू कुरा पनि गर्थ्यौँ, तर के गर्ने, ओलीजीले दिनुभयो पृथ्वी सुब्बा गुरुङलाई, उहाँले उही नानीदेखिको बानी देखाइदिनु भयो, आखिर भयो त्यही। ल यो त उहाँले पोखरामा बोल्नुभयो। अब पोखराकै घटना हेर्नुहोस् है, गण्डकी प्रदेश, राजीव गुरुङ उर्फ दीपक मनाङे, विगतमा उनलाई डन भनियो, के भनियो के भनियो, आज लोकतन्त्रको उपलब्धि के भन्दा उहाँको पनि नाम आउँछ फेरि, फलानो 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 मन्त्री, फलानो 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 नेता।
आजको लोकतन्त्रको उपलब्धि यही हो। खैर जे होस्, त्यसमा हामीले जानु छैन। तर दीपक मनाङले के भने जब उनलाई वन मन्त्रीको जिम्मेवारी दिएको थियो, म यो तितेपाती यो यस्तो बकम फुसे यो संरक्षण गर्न म बस्दिनँ, यस्ता काम रेन्जरले गर्छन्, वनका के के रेन्जरहरूले गर्छन्, किन चाहियो मन्त्री, मलाई वन मन्त्री हुनु नै छैन, त्यसैले गर्दा अब म के गर्छु भने पैसा कमाउन चाहन्छु। त्यही नै होला उहाँले भन्नुभयो कि मिडियामा मैले बिक्रीमा राखेँ मन्त्री पद। कङ्ग्रेस 1.5 करोड दिन तयार भइसक्यो, एमाले 2.5 करोड दिन तयार भइसक्यो। साँच्चै यो कुरामा वास्तविकता छ भने हाम्रो मुलुकको जियो पोलिटिक्स कहाँ गइरहेको छ? नेताजीहरूलाई त अलिकता कुरी कुरी हुनुपर्ने यो विषयले। कि त दीपक मनाङले झुट बोलेका हुन् भने उनलाई त्यही अनुसारको कारवाही हुनु पर्यो। यदि दीपक मनाङले भनेको सही हो भने नेताजीहरू के मुख देखाएर हिँड्नुहुन्छ भन्नुहोस् त? यस्तो पनि हुन्छ। मन्त्री पद खुलियाम एकजना मन्त्री भइसकेको प्रदेशको अहिलेको सिटिङ, अहिलेको वर्तमान प्रदेश सांसदले यो कुरा बोल्दाखेरि जनतामा देशमा के मेसेज जान्छ भन्नुहोस् त? यो विषयमा पनि आज माननीय सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ हामीले। त्यो प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यूहरू, आखिर हाम्रो मुलुक कहाँ गइरहेको छ? र त्यसपछि हामी बालेन शाह, लुम्बिनी प्रदेशका एमालेका सांसद रेखा शर्मा, उनले नाबालिकालाई 8 वर्षदेखि दिएको हिंसा र घटनाक्रमको बारेमा विस्तृत रूपमा यहाँलाई जानकारी गराउनेछु। एकैछिन यो प्रतिक्रिया हेरौँ।
मान्य मन्त्रीज्यूले अब पूर्व मन्त्रीजी भनौँ, यो राजीनामा दिइसक्नु भएको छ, उहाँले कुन सन्दर्भमा भन्नुभयो उहाँसँगै सोध्नु होला।
माननीय
तर मूलभूत रूपमा के देखिन्छ भने पछिल्लो जो गतिविधि छ कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नु होला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ। भले हाम्रो पार्टीमा अब म मन्त्री बनाइने छैन, हाम्रो पार्टीमा अहिलेसम्म सुनेको पनि छैन र अन्य पार्टीमा सुनिन्छ मोलमोलाई हुने कुरा होइन, मोलमोलाई पनि हुन्छ।
फेरि हल्ला गरेर जाने कुरो पनि भएन।
मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ, सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने, त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। भले यसको आधिकारिक अब तथ्य त उहाँले सार्वजनिक गर्नुपर्छ।
मोलमोलाइको कुरो बाहिर आउनु त लाजमर्दो हो नि त्यो कुरो त। अब होइन, वास्तविकता आउनु त सकारात्मक भयो।
है होइन होइन त मैले पटक पटक के भन्छ, नेपालको सन्दर्भमा सबै राज्यका सबै संरचनामा के कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बोडामा कमिसन छ, राजनीति नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्यमन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ भने चाहिँ समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच यसको रूपमा लिन सकिन्छ।
गण्डकी प्रदेशको त तपाईँले सुनिसक्नु भयो होला हिजो अस्तिको घटना, यसलाई चाहिँ कसरी लिनु भएको छ? करोडको कुरा चलिरहेछ।
एउटा जिम्मेदार जनताको प्रतिनिधिले मन्त्री भइसकेको मान्छे पटक पटक त्यो पनि मन्त्रालय चित्त बुझेन भनेर यस्ता किसिमको अभिव्यक्ति दिँदा यो व्यवस्थाप्रति चाहिँ अब गैर जिम्मेवारी ढङ्ग, सरकारप्रति आफ्नो दायित्वप्रति यो चाहिँ राम्रो कुरा होइन, यो गलत हो।
तपाईँ पनि मन्त्री भइसक्नु भएको व्यक्ति, यस्ता किसिमका लेनदेन हुन्छन् त साँच्चीकै? के
अब मलाई त थाहा छैन, हेर्नुहोस्, मलाई त अहिलेसम्म म पार्टीबाट चुनाव अप्ठ्यारो जिल्लामा चुनाव जितेर आएको मान्छे हुँ र पहिला म राज्यमन्त्री हुँदा पनि राम्रो काम गर्यो भनेर प्रधानमन्त्रीले तारिफ गरेका मान्छे हुँ। सञ्चार मन्त्री हुँदा पनि मैले तारिफ पाएको मान्छे हुँ। अहिले स्वास्थ्य मन्त्री हुँदा नि तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले पनि तारिफ गरेका मान्छे हुँ। क्याबिनेटमा पनि स्वास्थ्य मन्त्री जसरी काम गर्नु भएर उहाँले बोलेको मान्छे हुँ। त्यस कारणले म काम पनि अब गर्छ भनेर पटक पटक मलाई नियुक्ति गरेको पनि हुनसक्छ, होइन। हुन त धेरै साथीभाइहरूले मान्यज्यूहरूले चान्स कम पाउँदा पनि हामी धेरै चान्स पाउने मध्येमा म पनि एकजना हो। तर मैले चाहिँ आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर आएको हुँ। त्यस कारणले मलाई यो विषयमा यसो उसो भन्ने चाहिँ थाहा छैन, यस्ता कुराहरू गलत हुन्।
मन्त्री पद बिक्रीमा राख्नु कतिको उचित मान्ने तपाईँकै सांसद मन्त्री जुन वन मन्त्री हुनुहुन्छ दीपक मनाङ्गे, उहाँले चाहिँ मेरो पद चाहिँ बिक्रीमा छ भनेर जुन कुरा अडियो पनि बाहिरिएको छ उहाँको।
कसले राख्यो बिक्री?
के हो खास यो?
होइन, उहाँले के प्रसङ्गमा भन्नुभयो यो जवाफ चाहिँ म दिन सक्दिनँ।
अन्तिम प्रश्न
1.5 करोडको बिक्रीमा राख्नु भएको छ।
दीपक मनाङ्गेले के मतलब चाहिँ के प्रसङ्गमा भन्नुभयो हेर्नुहोस् होइन, यो उहाँको कुरा हो, यो अब मैले जवाफ दिएर होइन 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 उहाँले भन्नु अब एकदम उहाँले चाहिँ चिन्नु भएको छ होइन, हामी सबैले चिन्छौँ दीपक मनाङ्गे।
वन मन्त्रालयमा कामै हुन्न, बजेट पनि आउँदैन, यो चाहिँ मैले बिक्रीमा राखेको छु यो मन्त्री पद भनेर भन्नुभएको छ। यस्ता किसिमका अभिव्यक्ति आउँदाखेरि पनि तपाईँको पार्टी किन चुपचाप अलिकति
त्यो चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ जिम्मेवार भएको कुरा जनताले बुझ्छन्।
पार्टी जिम्मेवार छैन? पार्टी जिम्मेवार छ कि छैन?
जिम्मेवार छ, किन जिम्मेवार नहुनु, पार्टी चाहिँ जिम्मेवार छ, तर जथाभावी जिम्मेवार पार्टी हुँदैन क्या। जुनसुकै कुरामा पनि कसले के बोल्छ, कसले के कतापट्टि फर्केर बोल्छ, त्यो सबै कुरामा चाहिँ नेकपा एमाले जिम्मेवार हुन सक्दैन।
तर औँला ठडिने फेरि सिधै नेकपा एमाले माथि नै ठडिन्छ नि त औँला त फेरि।
अनि औँला ठड्यो हुन्छ जवाफ दिउँला, हामी पनि औँला ठड्याएरै जवाफ दिउँला, पुग्छ होइन।
जवाब दिएर मात्रै पुग्ने हो र मानिन्छ।
पहिलो कुरा त तपाईँ व्यवहारमा हेर्ने कुरा हो होइन, आरोप प्रत्यारोप कसैले लगाउन सक्छ,
नेपालका मन्त्री पदहरू पनि करोडौँमा किनबेच हुने भयो। अब मैले पनि 1.5 करोडमा मन्त्री पद बेच्दैछु भन्ने किसिमको अभिव्यक्ति आए। यो अहिलेको लोकतन्त्रमा कतिको उचित हो यो अभिव्यक्ति, कसरी लिनु भएको छ?
जो उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो।
तपाईँ पनि मन्त्री बन्नु भएको छ, साँच्चीकै किनबेच हुँदो रहेछ त प्रदेशसँग पनि?
एकछिन होइन, उहाँ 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 जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो।
तपाईँहरूको राज्य सरकारको त्यसमा के ध्यान आकर्षण हुन्छ कि हुँदैन? तपाईँहरू के पहल चाल्दै हुनुहुन्छ? सरकारले के पहल चाल्छ त्यसमा?
होइन होइन, यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको भने सोह्र गल्ती हो, यसो गर्नु हुँदैन, बेटीको जनताको अपमान हो।
त्यो भए सांसदलाई किन कारवाहीका लागि तपाईँहरूले चाहिँ पहल नगर्नु भएको? तपाईँहरू नै सरकारमा हुनुहुन्छ, कम्तीमा अनुसन्धानका लागि त तपाईँहरूले अगाडि बढाउनुपर्छ, किन नबढाउनु भएको अगाडि?
ठिक छ। त्यस्ता घटनाहरू घटेको भए, त्यस्ता घटनाहरू घटेको रहेछन् भनेदेखि हामीसँग कानुन छ, हामीसँग त्यसलाई त्यो कानुन अनुसारको कारवाही गर्ने हामीसँग निकाय छ, सरकार छ
यत्रो कुरा आइसकेको छ, सरकार छ भन्नुभएको छ, सरकार भए त ल्याएर बोलाएर सोधपुछ गरेर अगाडि बढाउनु पर्ने हो नि त। यत्रो समय भइसकेको छ, किन नगर्नु भएको त?
होइन।
तपाईँहरूले को सरकारमा प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न चाँडो गर्नुहोस् भनेर?
होइन, कतिपय कुरा त तपाईँ त्यसलाई अङ्गपूर्ण बनाउन पनि भूमिका खेल्या होला नि, जुन कुरा बाहिर नआएको होला नि त्यसलाई पनि त मनन गर्नु पर्यो। त्यसलाई चाहिँ सबै कुराले अङ्ग पुर्याएर जो बाहिर ल्याउनु पर्ने होइन, कता कारवाही गर्ने हो कि के गर्नुपर्ने हो त्यतातिर चाहिँ अनि सोध्नुपर्ने त्यो पनि हुनसक्छ अहिले। किनभने अहिले तत्कालका तत्काल अब त्यो जे त्यहाँ चाहिँ बोलिएको छ
बालिका गम्भीर आरोप लागेको छ क्या मानिन्ज्यू, कसरी के भनिराख्नु भएको छ भने बाल शोषणको कुरा उठाएको छ त्यहाँ। बाल शोषणको कुरा उठिराख्दाखेरि पनि तपाईँहरूलाई छुनै नसक्ने हो, ल्याएर सोधपुछ गर्न नसकिने हो?
होइन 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 त्यस्तो कुरा रहेछ भनेदेखि कानुनले त त्यसलाई चाहिँ वञ्चित गर्दैन। के अरे त्यो कुरालाई, त्यो घटना, त्यस्ता घटना छन् भनेदेखि कानुनभन्दा बाहिरका कानुन चाहिँ उल्लङ्घन गरेका घटना छन् भनेदेखि त्यो त एक दुई दिन कसैले छेक्यो भने एक दुई दिन रोक्यो भने कहाँ रोकिन्छ त्यस्ता कुरा, रोकिँदैन।
मेरो अन्तिम
झन् नेकपा एमाले त त्यो रोक्ने कुरै आउँदैन।
पछिल्लो समयमा एउटा प्रदेश सांसदले, तपाईँहरूकै सांसदले एउटा नाबालिकालाई बाल शोषण गर्नुभयो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो व्यक्तिगत कुरो मैले बुझेको छुइनँ, देखेको छुइनँ, मैले कसरी भन्नु त त्यसबारेमा? यसै त गर्नु पनि त्यो नि बेटीको। तर मलाई
यस्ता गम्भीर विषयहरूमा तपाईँ किन अनभिज्ञ हुनुहुन्छ त? तपाईँको चासोको विषय होइन, एउटा सरकारको एउटा सत्ता पक्षमा हुनुहुन्छ तपाईँ।
चासो मैले केमा लिएको छु भने नि, देश विकासको निम्ति होइन, आर्थिक समृद्धि निम्ति, जनता
देश विकास आर्थिक समृद्धि गर्न त यी यस्तै मुद्दाहरू आवश्यक हुन्छ नि।
जनताको यिनको निम्ति, गरिबी कसरी घटाउने, तमाम युवाहरूलाई कसरी चाहिँ रोजगारको व्यवस्था गर्ने, मुलुकमा शान्ति कायम कसरी हुने, सुशासन कसरी गर्ने भन्ने मेरो ध्यान आकर्षण छ। अब कोही व्यक्तिले के गर कसो गर भन्ने कुरामा मेरो ध्यान अलिक गएन होला होइन, तर म पनि एउटा कुरो एमपी भएको हैसियतले अब ध्यान जानुपर्ने वातावरण सिर्जना गरौँला।
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
सांसद जानु
मैले भने नि बाल शोषण हुनु हुँदैन, भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकेन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैनौँ। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषय हामी प्रश्न नै छौँ।
माननीय सांसदहरूको यहाँले प्रतिक्रिया सुनिसक्नु भएको छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि माओवादी। तर गजब छ, एमालेका सांसदहरूले चाहिँ खासै थाहा पाएका रहेनछन्, खै थाहा छैन, बुझ्न बाँकी छ। गजब छ हाम्रो नेपालको राष्ट्रिय राजनीति, आफूले अरूलाई गाली गर्नु पर्यो भने थाहा नभएका कुरा पनि बढी थाहा हुन्छ हाम्रो माननीयहरूलाई। आफ्नै बारेमा अलिकति आफ्नो पार्टीका कोही व्यक्तिलाई आफूलाई समस्या हुने भयो भने बुझेकै छैन, बुझ्न बाँकी नै छ, हेर्दै जाउँ, त्यसो त होइन होला, यसो पो हो कि उसो पो हो कि, यस्तो गजबले ढाकछोप गर्दछन्। खैर जे होस्, तपाईँहरूले प्रतिक्रिया सुनिसक्नु भएको छ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ बालेन शाह, के भएको थियो आखिर घटना? अब म घटना भन्दै जान्छु, यहाँहरू सुन्नुहोला। लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बाल शोषण गरेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा राखेको स्ट्याटसदेखि नै म जोड्दैछु है, स्ट्याटस हटेको छ। बालेनको सचिवालयले दिएको जानकारी अनुसार धेरै व्यक्तिले रिपोर्ट गरेका कारण उक्त पोस्ट हटेको बताइएको छ। यो त घटना भइहाल्यो। अब रेखा शर्मा अनि काठमाडौँ महानगरपालिका जेठ 14 गतेको यो घटना अब यहाँलाई हामी सविस्तार बताउँछौँ। जेठ 14 गते काठमाडौँ महानगरले प्रदेशसभा सदस्य शर्माको, प्रदेशसभा भनेको लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माको घरबाट एक बालिकालाई उद्धार गरेको थियो। बालिकाको उद्धारपछि उनका अभिभावक बोलाएर महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले छलफल समेत गरेको थियो। प्रहरीका अनुसार सांसद शर्मा उनी दाङ जिल्लामा बस्दै आएकी थिइन्। धुम्बाराई स्थित रेखा शर्माको घरमा भने ती बालिका र शर्माकी छोरी भनेको रेखा शर्माकी छोरी बस्दै आएका थिए। शर्माकी छोरीको पनि भक्तपुरमा बिहे भएपछि बालिका प्राय एक्लै हुने गरेकी थिइन् भन्ने जानकारी आइरहेको छ, मिडियामा यो कुराहरू आइरहेको छ। शर्माको परिवार कहिलेकाहीँ काठमाडौँ आएको बेला घरमा हुने भएकाले सहयोगी बालिका राखेको थियो। बालिका धुम्बाराई स्कुलमा पढ्दै पनि आएकी थिइन्। महानगरले ती बालिकालाई शर्माको घरबाट उद्धार गरेर आफ्नो सेफ सेल्टरमा लगेको थियो। तर बालिकाका आमा बुबाले महानगरपालिकाले गैरकानुनी तरिकाले आफ्नी छोरीलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ नै दर्ता गराएका थिए, दिएका थिए। सर्वोच्चले उक्त रिट नै खारेज गर्यो। खारेज मात्र गरेन, परिवारका सदस्यलाई भेट्न दिने गरी महानगरलाई नै पालन पोषण गर्न समेत कसले सर्वोच्च अदालतले आदेश दियो। त्यसपछि महानगरले रेखा शर्मा पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमा निवेदन दियो। तर रेखा शर्मा फेरि बन्दी प्रत्यक्षीकरणको रिट लिएर उच्च अदालत पाटन पुगिन्। हेर्नुहोस् है, उच्च अदालतले समेत उनको रिट खारेज गरिदियो। हेर्नुहोस्, उनका ती नाबालिकाको अभिभावकको रिट पनि सर्वोच्चले खारेज गर्छ। रेखा शर्मा एमाले प्रदेश सांसदको रिट पनि उच्च अदालतले खारेज गर्छ। शर्मामाथि झनै कानुनी प्रक्रिया अघि नबढेपछि बालेनले सामाजिक सञ्जालबाट आक्रोश व्यक्त गर्छन्, जुन स्ट्याटस हो, जुन स्ट्याटस यति बेला हटेको छ। मेयर बालेनले फेसबुकमा लेखे अनुसार बालिकाको उद्धार पश्चात उनलाई 3 चरणको काउन्सिलिङ गरिसकेको छ। बालेनले के लेखेका छन् भने सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी अर्थात् रेखा शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने समेत खुल्न आएको भनेर काठमाडौँ महानगरपालिकाले भनेको छ। प्रदेश सभा सदस्य शर्माले नै बालिकाका बुबालाई उक्साएर सर्वोच्च र उच्च अदालतमा रिट हाल्न लगाएको मेयर बालेन शाहको आरोप छ। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिँदै लेखेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु होला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला। ल हेर्नुहोस्, घटना यो हो। एकातिर प्रधानमन्त्री केपी शर्मा ओली जताततै सुशासन सुशासन, एमाले र कङ्ग्रेसको गठबन्धन सुशासन, आर्थिक समृद्धि, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, जसले बदमासी गर्छ त्यसलाई कारवाही गर्छु भनेको भनै छन्। जुन कार्यक्रममा जाँदा पनि पहिलो सुरुवात नै यही शब्दबाट हुन्छ। तर अर्कोतर्फ हेर्नुहोस्, हाम्रो नेपालमा हाम्रो देश यस्तो भएको छ, राजनीति नेता भनेको चाहिँ एउटा कुकर्म गर्ने, आपराधिक क्रियाकलाप गर्ने, कानुन उल्लङ्घन गर्ने, ऐन मिच्ने, कानुन मिच्ने, गैर संवैधानिक काम गर्ने लाइसेन्स हो। त्यो भएपछि सब छुट हुन्छ, उहाँहरू सबैजना कानुनभन्दा माथि हुनुहुन्छ। आज त्यही बालेन शाहलाई खेदिरहेका छन्। हेर्नुहोस्, अहिले वडा अध्यक्षहरू पनि लागिरहेका छन्, फेरि पनि लागिरहेका छन्। गोदी मिडिया चलाउनु भयो, स्टन्टबाजी गर्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, बैठकमा खुलेआम आरोप छ। बालेन शाहले जवाब सोधिरहेका छन् के मैले मिडिया कहाँ चलाएँ, तपाईँ क्लियर हुनुहुन्न, मैले मिडिया चलाएको छुइनँ भनेर बालेन शाहले जवाब दिनु परिरहेको छ। दर्शकवृन्द, त्यसैले गर्दा हामी फेरि पनि नेताजीहरूलाई भन्छौँ, सच्चिनुहोस्, यसको अर्को कुनै विकल्पै छैन, अर्को तपाईँहरूसँग कुनै चालै छैन, सच्चिनुको विकल्प छैन। यही चाल अपनाउनुहोस्, सच्चिनुहोस्। किनभने कतिपय सांसद माननीयहरूको हामी सुनिरहेका छौँ, म त फलानु जिल्लाबाट आएको, मलाई काठमाडौँको मान्छेसँग के मतलब, युट्युबेसँग के मतलब, फेसबुकेसँग के मतलब भन्नुहुन्छ। तपाईँलाई अलिकति हेक्का हुनुपर्ने हो। कुनै पनि विश्वमा, कुनै पनि देशमा तपाईँको परिवर्तन आयो भने, आन्दोलन उठ्यो भने राजधानी नै प्रमुख रहन्छ। काठमाडौँमा गएको निर्वाचनमा स्थानीयमा बालेन शाहले जित्नु, पछिल्लो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले चार चारजना सांसद प्रत्यक्षमा जित्नु, 79देखि नै विद्रोह त यहाँ त सुरु भइसकेको छ। माननीयज्यूहरू, तपाईँहरू कुन भ्रममा हुनुहुन्छ? भोलि यहाँ लाखौँ जनता काठमाडौँमा उत्रिएर बालुवाटार र सिंहदरबार घेर्न गए भने तपाईँका जिल्लाका ती मतदाता तपाईँलाई बचाउन आउँछन् भन्ने ठान्नु भएको छ? संसारमा कहीँ पनि त्यस्तो हुँदैन, यहीँबाट हुन्छ परिवर्तन। त्यसैले सच्चिनुहोस्। काठमाडौँमा विद्रोह सुरु भइसकेको छ, अहिले पनि जताततै आन्दोलन छ। मिडियाकर्मीहरूले दुई चक्कर काठमाडौँमा हिँड्ने हो भने दुई चारवटा न्युज त यो आन्दोलनकै भेट्छन्, त्यो स्थिति छ। कहीँ सहकारी, कहीँ युवा, कहिले यही बालेन र यो के यो मापदण्ड, खोलाको मापदण्ड, कहीँ कतै के कतै के, कहीँ वकिल, कोही अदालत, ल हेर्नुहोस् जताततै अहिले आन्दोलन छ, मान्छे उठिरहेका छन्, तर तपाईँहरूको चेत आएको छैन। त दर्शकवृन्द, अब बालेन शाह र मिडिया चलाएको आरोप अनि बालेन शाहले दिएको उत्तर यहाँहरू समक्ष अन्तिममा प्रस्तुत गर्दै फेरि पनि नेताजीहरूलाई सच्चिनको लागि आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आगे दिनुहोस्। नमस्कार।
तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि?
त्यो पनि थाहा छैन मलाई।
त्यो क्लियर भइराखौँ भनेर।
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
मैले यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12 वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पर्ने अनुरोध।